समिति सदस्यज्यूहरू, खास रूपमा यो प्रतिवेदनलाई मैले राम्ररी पढेँ। प्रतिवेदनलाई पढिसकेपछि खास रूपमा चुनावी एजेन्डाको बारेमा अलिकति म सल्लाह रूपी, सम्पूर्ण त ठिकै छ, सल्लाह रूपी रूपमा म केही एउटा बुँदा के भन्छु भन्दाखेरि हाम्रो प्रत्येक यो प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्ने भनेर त्यो आउँदाखेरि अलिकता राम्रो हुन्थ्यो। प्राकृतिक सम्पदा जस्तो अब हाम्रो यो भौगोलिक विविधतामा, यो भौगोलिक विविधतामा आधारित यो देश हो। मानौँ न हिमाल पहाड र तराई हो। त्यो हिमाल पहाड तराई हो, हिमालमा मानौँ न एउटा उदाहरणको रूपमा के अरे स्याउ, अङ्गुर, नासपाती जस्ता अब यता फलफुल फलाइन्छन्। त्यस्तै अब तराईमा तपाईँको आँप, लिची, कटहर भएर, तर यो कच्चा पदार्थ तपाईँको या त उत्तरतिर उद्योग खोलेर उत्तरतिर जान्छ, या त उद्योग खोलेर हाम्रो कच्चा पदार्थ दक्षिणतिर जान्छ। यो एजेन्डालाई अलिकता सदुपयोग गर्दाखेरि राम्रै हुन्थ्यो जस्तो मलाई लागेको छ। अब यसै सन्दर्भमा यो जेनजी पुस्ताले जुन यो ठुलो आन्दोलन गरियो त्यस सन्दर्भमा मैले अघि नै यो कविता रूपी यो कुरा मैले लेखेर राखेको थियो, तर यो छपाउन अलिकता गडबडी भयो। कतिपय पत्रिकाहरूमा पनि तपाईँको हाम्रो पत्रिकालाई मध्यनजर, यो कवितालाई मध्यनजर दिन्छन्। शिक्षाको नाताले यो कविता मेरो यस्तो हो, पोल खोल भनेर यो कविता हो। अलिकता म सर्टकटमा भन्छु, टाइमको प्रबन्ध छ, धेरै कविता छ तैपनि। राजतन्त्रमा राजा प्यारो, प्रजातन्त्रमा जय नेपाल प्यारो, गणतन्त्रमा लाल सलाम प्यारो, कहिले भएन जनता प्यारो। राजतन्त्रमा सीमा अतिक्रमण, प्रजातन्त्रमा लुकी सीमा पारी, गणतन्त्रमा युवा पलायन, कहिले भएन जनहित काम। म भन्छु यो ठिक, त्यो भन्छ यो ठिक, उनी भन्छ यो ठिक, वास्तवमा कुन ठिक? सीमा बेच्ने राजतन्त्र, नदी बेच्ने प्रजातन्त्र, जङ्गल बेच्ने गणतन्त्र, फेरि कसरी राम्रो नेतातन्त्र? खोला छ पानी पाएन, जङ्गल छ घर बनाएन, जमिन छ उब्जाउनै पाएन, फेरि के गर्ने आम जनता? सङ्घीय कर, प्रादेशिक कर, स्थानीय कर, फेरि जनताको के को भर? यस्ता कविता। अब हामीसँग त टाइमै कम छ, तर तैपनि अर्को, माया छ मलाई, माया छ उनीलाई, माया छ त्यसलाई, व्यापारीलाई के को माया? राजतन्त्रमा व्यापार, प्रजातन्त्रमा व्यापार, गणतन्त्रमा व्यापार, कुन तन्त्र ल्याउने? हेर्यौ हामी राजतन्त्र, हेर्यौ हामी प्रजातन्त्र, हेर्यौ हामी गणतन्त्र, आमतन्त्र चाहिन्छ। बाघलाई राजतन्त्र, स्याललाई प्रजातन्त्र, बिरालोलाई गणतन्त्र, मुसालाई मात्र आमतन्त्र। मांसाहारी बाघ, मांसाहारी स्याल, मांसाहारी बिरालो, शाकाहारी मुसा। थोरै छन् बाघ, थोरै छन् स्याल, थोरै छन् बिरालो, तर धेरै छन् मुसा। सातभन्दा पहिले बाघ थियो, सात पछि स्याल, 63मा बिरालो, अब 84मा मुसाको पालो। जुन पूर्ण रूपमा के छ भन्दाखेरि शाकाहारी छन्। यस्ता कविताहरू धेरै छन्। हामी अब जुन चुनाव, यो त 84 त भन्थ्यो, मलाई लाग्छ 84 भन्दा अगाडि नै आइसक्यो विद्रोहले गर्दा। 84 भन्दा अगाडि आएको हुनाले हामीले चुनावी अभियानमा जाँदाखेरि केही ठोस एजेन्डा अझै लिएर जानुपर्छ भने मेरो व्यक्तिगत चाहना हो र यो पार्टीको चाहना हुनेछ भनेर आफ्नो मन्तव्य र यो भनाइ यहीँ अन्त गर्दै जान्छु। नमस्कार।